सेवालाई नै मुख्य मानिँदै आएको दार्जिलिङ सेवा संस्थानले दार्जिलिङ पहाडको विभिन्न स्थानहरूमा आर्थिक रूपमा असहाय रोगीहरूलाई सहयोग गर्दै आइरहेका छन्। यसै क्रममा एक कार्यक्रमको साथमा किडनी बिमारी स्थानीय माउन्ट हर्मन दार्जिलिङ निवासी मेन्डोलाइन राईलाई थप उपचारको निम्ति 71,788 तथा सुदूर रिम्बिक लोदोमा समष्टिको लोवर बाँसबोटे नाम्ला निवासी मणिकुमार विश्वकर्मालाई 40,000 आर्थिक सहयोग गरेको छ। हाम्रो मुख्य उद्देश्य नै अरूको निम्ति सकेसम्म सहयोग पुर्याउनु रहेकोले यो कार्य निरन्तर रूपमा गरिँदै आएको संस्था प्रमुख शशि योन्जनले बताएकी छिन्।
मेरो वाइफ है म्याग्डलिनको लागि चाहिँ यहाँ हाम्रो सेवा संस्था दार्जिलिङ दाजुभाइ दिदीबहिनीहरूले मलाई धेरै धेरै सहयोग पुऱ्याइ दिनुभएको छ र विशेष गरी फाइनेन्सियल सपोर्टको निम्ति उहाँले जे जति पनि डोनेसनहरू उठाइदिनु भएको छ, त्यसको लागि म सेवा संस्था परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज मणिकुमार विश्वकर्मा भाइको निम्ति अनि साथै म्याग्डलिन लेप्चाको निम्ति यो उनीहरूको चिकित्साको निम्ति, उनीहरूको ट्रिटमेन्टको निम्ति सेवा समितिले पैसा उठाउनु भएको छ, रकम उठाउनु भएको छ र आज हामीलाई ह्यान्डओभर गर्नुभएको छ। अनि उनीहरूप्रति हामी धन्यवादी छौँ, कारण उनीहरूले यसरी दिनदुखी बिमारीहरूको निम्ति धेरै राम्रो राम्रो कामहरू गर्नुभएको छ र आउँदो दिनमा पनि सम्पूर्ण जनतालाई हामी यो सूचित गराउँदछौँ, उनीहरूले यसरी अन्य बिमारीहरूको निम्ति पनि रकम उठाउँदाखेरि उनीहरूलाई पूर्ण रूपले सहयोग दिनुहोस्। म पनि सहयोग दिनेछु अनि मेरो मण्डलीले पनि सहयोग दिनेछ। धन्यवाद।